आज हामी फेरि पनि भैरनीको गाउँ चाल्न हामी फेरि कुकुर चाहिँ भइयो। हाम्रो फेरि अब कुकुरको बानी हो, भन्नु त मिलेन। त्यही पनि हामी हिँडी एक करो। आज ए यिनको काम छ, के काम हो त थाहा भएन। एक करो हिँडी कि ऊ पारी गाउँ जाने हो हामी।
अँध्यारो छ
अर्याल हेर्दै अब गाउँमा धरेनतिर भेटघाट। यस्तो खोल्छ खाल्छ यो। आज के माइदैको के काम रहेछ र लिएर हिँडेको र घर हिँड अगाडि।
कता पनि
आज टक्क म पनि जुत्ता सुत्ता कपडा लाएर माइदा फेरि जुत्ता लाउनन्, जुत्तै छैनन् अरे।
हेर्न मलाई दुई तिन जोड पढायो।
जुत्ता नभएर जुत्ता लाएनन् यिनले। मैले चाहिँ जुत्ता लाएर टक्क अब
कहाँको म गरिब हुँ।
टक्क कटस सटस पनि पाइन्छ। कटसको बुट्टा अलि पोलतिर धेरै मजा हुन्छ कि।
कट
यहाँबाट हाम्रो फुल्काको कोटा पनि देख्न सक्नुहुन्छ। उहाँ सबभन्दा माथिको फुल्काकोटा। भाइ धौ हुन्छ अब त्यति।
कहाँ
त्यहाँ त अङ्कल घर हो।
हामी फेरि यो डाँडा पारी जाने हो।
ए हो र, आज फेरि टक्क यो डाँडा यो रोटे पानीभन्दा पारी गएर टक्क आज फेरि रक्सी सक्सीको व्यवस्था के। आज फेरि लोकल खाने अरे।
हजुर।
अब लोकल त हरियो हुन्छ नि।
गाउँ
हिजो एउटा कुरो मलाई यस्तो लाग्यो नि, मैले युट्युबमा मेरो व्यथा पोख्दैछु, व्यथा नै कि हिजोको कथा। म मगरको दसैँ भइयो छैन, फाटी तल बाहुन के भइन्छ त हो नि त मान्छे। तिनीहरूले हिजो भैले हटाइरहेका मादर थियो।
ए
हिजो हरि भाषा लाग्यो हो मगरका अब के भन्छ दसैँ भइयो होइन, बाहुनले भैले भट्टाउनु सुरु गर्ने यस्तो नाटो के भयो यिनी बाहुनहरू। त्यही हो हिजोको कथा। यहाँ पनि आइसक्यो रोटेपानी मन्दिर। हामी फेरि जहाँ जाँदा पनि यो दुइटा मात्र, कहिलेकाहीँ अलि मस्तै हुन्छौँ, नत्र त दुइटा। कटस त फले होइन नझै फुले हन् गाडी। खै के
आगै नुङ्गे छन्। ए
खै खै झिक्न टिप्न ए न कटस यार। यी यो ककसले खानु हो कटस।
छोप्छ यस्तो भिडियो गर।
ल यिन छोप राँडी
चुप चुप चुप।
चुटो कि छु घोचो। यो अब टक्क अब उहाँ अब उहीँ भनिसकेको र रक्सी खान जाने भनेर टक्क सितन सितन रक्सी त सितन।
नेचुरल फल फुल सितन
यो काफल एकदम यो चाहिँ यस्तो हरियो हुन्छ नि, गोलो हुन्छ, यस्तो घोच्छ नि पुरै काँडे काँडा खान के। फोहोर त खाम्ला कानो राँडी छ झिक कट्टै झिक्दै अब फोरेर छ कि छैन। अहिले फुटाल्न झिक्छु झ्याम्मा नि त। माइदै कहाँ छ भने मेसेज गरेँ फेरि टिकटे कहाँ बोल्छन् माइदै।
खानु छ यार।
ए रन्डीको
यही हो फल, भित्रको फल यही हो। भर्खर लाग्न लागेको रहेछ, आधी खस। ल
टिप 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 टिप। यही हो, सेतो हुन्छ, यस्तो दामी हुन्छ।
ल सानो रहेछ यो, अलिक कम रहेछ क्या न।
जाने कि
एक्लै खाइस्?
मदर चाहिँ तैँले ला भनेको होइन।
यो फुटालो मैले एक्लै खान्छु भने।
कटुस त बहुत छ नि यार, एकदम दामी के यस्तो के पुरै। यस्तो
सिपी भ्लग 37।
ला पनि सपोर्ट दिने होला। हिजो अस्ति भिडियो राखिसकेको छ, निक्लिने र भने उताबाट जाने होइन र, उताबाट
यो बाटो निस्किने सर कताबाट यत्रो घुम्न
घुमिन्छ त उकालो त निक्लिन जुका लाग्छन्। यो खोल्छु एकदम के राति यहाँ त यहाँ त भूतले यहाँ त नाङ्गै हुँदै आउँछ यार भूत। टक इङ्ग्लिस फेरि कटुस भेटायो यार।
तोडेर खाएर रहेछ यहाँ त यार।
भयो छर्दै के कति गर्ने यार।
मान्छे गएको टाउकोमा लाग्ला अरे।
गर्ला अब हामी कति अझै कति यार यो डाँडा पार हो नि त। यहाँबाट त छ नि त तेर्सो बाटो, यहाँबाट झर्ने हो त्यो पिपलको उसबाट त्यो भनेर अघि यत्तिकै नर्मल्ली हिँड्नेको हामी।
या कसलाई भनेर
त्यहाँ घर भने निक्लिन्न म त, यहाँबाट निक्लिने अरे। यस्तो भालु कुरा गर्छ नि यसले। यो चाहिँ माटोकै माटाको खानी,
माटो खाने।
माटा खानी के के खानी भन्छन्। त्यही हो,
यस्तो कपाल
हामी रोटेपानी निक्लिसकेका छौँ, ए निक्लिँदैछौँ। त्यही हो,
एकछिनपछि रोटेपानीको स्कुल देखाउँछौँ,
यसपछि स्कुल देखाउँछौँ।
त्यसपछि घर जान्छौँ।
अनि उहाँले रोटेपानी स्कुल पनि आइसक्यो, हेर्न देख्न सक्नुहुन्छ। म अझै अगाडिबाट देखाइदिन्छु। रोटेपानी स्कुल पनि सानसानो भने राम्रो, एकदम चिटिक्कको छ। फेरि स्कुलमा एकछिन यहाँ बसे पनि के फाल्दैन किन।
भिडियो काटिदिने यो बोलेको के छैन, गीत राखेर हो।
यहाँ चाहिँ के तपाईँ यहाँ चाहिँ के चलिरह, बाजा साजा बजिरह।
त्यहाँ त लोगै छैन है, लोगो नि त्यहाँ त
नि यो चाहिँ रोटेपानीको बाल शिक्षाको क्लास, बाल शिक्षा पाँचसम्मको यहाँ, पाँचभन्दा माथि यहाँ 8सम्म छ। यहाँ धेरै ठुलो छैन तर एकदम राम्रो छ कि यो स्कुल पनि।
विद्यार्थी नै छैनन्।
विद्यार्थी पनि धेरै छैनन्, एक दुईवटा त्यस्तै त्यस्तै छन्, तर एकदम दामी के। तर यहाँ यो विद्यार्थीहरूले यस्तो बनाएको थियो, फुल रोपेर एकचोटि हरिप बनाएको थियो कि होइन।
यहाँ रहेछ त्यहाँ त
देख्न सक्नुहुन्छ यही रोटेपानीको स्कुल। यो स्कुल चाहिँ पुरै कामेन हो, यो साइडको उसको हत्या हो, तर यो स्कुल एकदम दामी के। कोरोना भाइरसको के के टाँगे छन्, कोरोना भाइरस आएको पहिले यो उहाँ माथि लकडाउन त्यसमा छैन। त यो आजको भिडियो सो
घन्टी त
भिडियो बनाउँदै हो क्या?
हाम्रो धैर्य फेरि एकदम रमाइलो रहेछ आज। टक्क कपडा सपडा धुने यता एकदम बवाल के। जा भाइ पानी लिएर सन्जय एकदम बवाल के। धैर्य फेरि पुरै रमाइलो के, हरिप के जहिले पनि के अन्त माथि
यो कान्छ
पुरै। अब हाम्रो राम त एकदम बवाल के, भुँडी लाएर भर्ल्याङ भर्ल्याङ
लिउ, म दिन्छु, फर्काइदिन्छु।
सुन्तलाको बुट्टा एकदम। हामी अब यहाँबाट पनि जान्छौँ। मैले पनि टक्क आज
यसरी
कहाँ कता राख्नु छ?
यसरी
बाजा बजाउँदै यता रामा अब बाजा सिक्नु पऱ्यो कि, बाजा बजाउँदै मासु रक्सी खाँदै हिँड्नु पऱ्यो कि।
यो मजा आउँछ।
पानी खान
म त जान्दैन यार।
पानी खानु लाग्यो। ल यो घरबाट पनि बिदा भइयो फाइनल्ली,
त्यो मासला कपडा
यो घरबाट पनि लास्ट फाइनल्ली बिदा भइयो।
त गङ्गो
ए हेर्न सक्नुहुन्छ रोटेपानीको। सो अब त्यो घरबाट निक्लेर हामी फेरि तल्लो बाटो बाहिर जाने भनेर एउटा घर पस्यो, अझै दुईवटा तिनवटा घर छन् रे। घर पुग्ने गर्थेर
को बोल्नुभयो होला? मैले त बहिनीलाई खोजेको के अरे,
हाम्रो एमटी हाम्रो के सिपी बलकले केटी जिस के अरे को हो र?
मेरी बहिनीलाई। को बहिनी हो र?
ए बहिनी रहेछ नि,
हान्न त त्यतै खोजिरहेको र त्यतै गयो होला र।
आउँथ्यो भन्न।
कहाँ छौ? आज लानु क्या त्यहाँ पालेका भाइ मासला।
यसो घर आयो, बोलाएको हुनुहुन्छ कि
नमस्ते। खै त आमा? आमा, ओ आमा
खोल्यो मुडो त बसौँ।
हुनुहुन्न र? नाति र यस्तो भक्किमलो कस्तो दामी छ यार।
ल फाइनल्ली हामी आइयो।
भक्किमलो देख न।
भक्युमले एकदम देख्न सक्नुहुन्छ तपाईँहरूले, भ्यू पनि एकदम राम्रो। फाइनल्ली घर आइयो।
ए अँ, त्यस्तो
सन्चै हो, खै कौन हो घर?
खै
खै म त भात खान आएको, म त यहाँ घर।
यही हो किन?
कति भोक लाग्यो मलाई आज यार।
भुक लागेको खानु बनाइदियो त।
फाइनल्ली देवी अनि
हजुर भन्नुहोस्।
म त रात नि त यार।
भेटिन् घर बना, यो मन्दिर बनाएको नि त। मम्मी खोइ?
घर
3 दिन काम गरेको
फाइनली मन्दिर
मैले त केही जान्दिनँ।
खै कहाँ हुनुहुन्छ आन्टी?
आएको।
होइन म त डर लाग्छ।
तेरो कसरी हेर्छ यार बुलेट, तेरो कसरी हेर्छ?
आऊ।
नमस्कार आन्टी, सन्चै हुन्छ? खै मुढोले उतै बस्नु पऱ्यो।
बस लौ ए लौ।
अरू खाना साना खाना हो?
अँ
खाएर टन्न भएर आएको कुरो फेरि भोक लागेर बनाइदिनुहुन्छ र।
बल्ल गर नदेखाइस् त्यहाँ मलाई।
यहाँ आएर चिया नास्ता पनि खाइयो। कति बजी आएको अरे माइती हामी? लगभग 12-1 बजीतिर आएको थियौँ, टक्क 4 बजिसक्यो। अब चिया नास्ता मासु सासु खाइयो यहाँ आएर पनि। सो त्यही हो आजको भिडियो।
गिलास राखिदिनु।
ल हामी यो घरबाट फाइनल्ली घर जानेतर्फमा लाग्यौँ।
चाहिन्छ मासु नि चाहिन्छ र।
अब यो घर फेरि फेरि आउने कुरो हो।
घरतिर भयो नि।
एक थाल खाएर घन्टी बजा बजाउन गएको थिएँ, बजेन र हो।
कहाँ पाइन्छ र मोमो? कहाँ खतरा फले है भक्कु त रातो है यहाँ त यार।
भक्किमले हरि फले यार। आजको भिडियो त्यही हो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। ल।